वृष राशि हुने व्यक्तिले सफलता प्राप्तिको लागि सुधार गर्नै पर्ने 10 अत्यन्तै भयङ्कर घातक गल्तीहरूको विषयमा चर्चा गर्दैछु। 99% वृष राशिहरू किन असफल हुन्छन् भन्दाखेरि ती घातक गल्तीहरू आज तपाईलाई देखाउँदैछु। हेर्नुहोला, रिसर्च गर्नुहोला। वृष राशि भएको व्यक्तिले जो जो सफल भएका छन् नि, उनीहरूले यो 10 घातक गल्तीहरू जानेर अथवा अन्जानमा भए पनि उनीहरूले आफूबाट परे राखेका छन् र सफल बनेका छन्। बाल्यकालदेखि नै ज्योतिषशास्त्रलाई अध्ययन गर्दै आएको, यो उमेरदेखि नै ज्योतिषशास्त्रलाई अध्ययन गर्दै आएको म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई आज वृष राशि हुनेहरूको 10वटा बानी तपाईसँगै बसेको, तपाईँको घर परिवारले भन्दा पनि एकदम गहिरिएर तपाईँलाई देखाइदिन्छु, जुन बानीको कारणले तपाईँ आफैले आज थाहा पाउनुहुन्छ, साँच्चै गुरुले भन्नुभएको ठिक हो भनेर अनुभव गर्नुहुन्छ। ती 10 घातक गल्तीहरू आज एकदमै रिसर्च गरेर तपाईँको जीवनमा यो हुन त फ्रीको ज्ञान सबैलाई पच्दैन, ध्यान दिएर सुन्नुभयो, यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने 100% ग्यारेन्टी दिन्छु तपाईँको जीवनमा धेरै कुराको सुधार आउँछ। यो भिडियो तपाईँले बार बार हेर्नुपर्ने हुन्छ। ती 10वटा घातक गल्तीहरू सुधार्नै पर्ने हुन्छ, नभएदेखि सफल बन्न सक्नुहुन्न। कस्ता छन् त ती 10 घातक गल्तीहरू भन्दाखेरि पहिलो गल्ती हेर्नुहोस्, सर्वप्रथम वृष राशि, तपाईँको मालिक ग्रह शुक्र, तपाईँ आकृतिमा वृष राशिलाई नन्दीको आकृति, साँढेको आकृति, बुलको आकृति ज्योतिषशास्त्रमा दिएको छ भनेदेखि यसै कारणबाट तपाईँको पहिलो गल्ती के हो त भन्दाखेरि शुक्र मालिक भएको कारणले गर्दाखेरि तपाईँले कहिले पनि आफ्नो समयलाई नियन्त्रण गर्न जान्नुहुन्न। कुन ठाउँमा आफ्नो समय खर्चिने भन्ने कुराको तपाईँमा एक प्रकारको कमी हुन्छ। कुनै कुरा हेर्न थाल्नुभयो भने कति समय बितेको तपाईँले थाहा पाउनुहुन्न। कुनै कुरामा लाग्नुभयो भने तपाईँले यो कुरो मेरो लागि राम्रो हो कि नराम्रो हो कि भनेर छुट्याउन सक्नुहुन्न। समयको एउटा मापन गर्ने क्षमता अलिकति कमजोर भएका कारणले गर्दाखेरि तपाईँहरू चाहे घरमा होस्, चाहे अफिसमा होस्, चाहे कुनै अरूको कुरो काट्ने अथवा कुनै न कुनै परिस्थिति कहीँ केही बोल्नु पर्यो, आफ्नोभन्दा अर्काको काममा बढी लागिदिने भएर तपाईँ आफ्नो समयलाई नियन्त्रणमा राख्न सक्दाखेरि असफल बन्नुहुन्छ अरे। हो, यो कुरो विचार गर्नुहोला, हो कि होइन? यसको उपाय पनि भन्छु अन्तिममा, 10वटै सूत्रको उपाय भन्छु। यो बानीले गर्दाखेरि तपाईँलाई हानि नै हानि हुन्छ, नोक्सानी नै नोक्सानी हुन्छ। तपाईँको समय अरूको लागि 2 नम्बरमा पर्यो होला, तर तपाईँको लागि पहिलो नम्बरमा हो। म के गर्दैछु, मैले मेरो लागि कति काम गरेँ भन्ने कुराको हेक्का तपाईँले राख्नुहुन्न। यसै कारणले तपाईँको जीवनमा चाहे जस्तो भने जस्तो सफलतामा धेरै बाधा आइरहेका छन्, सफल बन्न सक्नु भएको छैन। जो बन्नुभयो यो कुरो बुझ्नु भएको छ। दोस्रो नम्बरको असफलताको कारण के हो त भन्दाखेरि तपाईँमा शुक्र ग्रह मालिक भएका कारणले अलिकति बढी आलस्यता छ र भाग्यमा धेरैजसो वृष राशि हुनेहरू भाग्यमा धेरै विश्वास गर्नुहुन्छ। आलस्यताको कारणले होला अथवा शुक्र ग्रहको कारणले मेरो भाग्यमा छ भने आउँछ भन्ने वृष राशिलाई एकदमै धेरै त्यस्तो प्रकारको भावना भनौँ न त्यो ग्रहले नै दिएको भएर रहेको हुन्छ मनमा। तर हेर्नुहोस्, हिजोको कर्म नै आजको भाग्य भएको हो भन्ने कुरो बुझ्नु होला। त्यसले गर्दाखेरि यो आलस्यताको कारणले गर्दाखेरि वृष राशि लग्जरियस कुराहरूको पनि कारक हो। ग्रह राम्रो छ भने त अनायासै केही कुराहरू तपाईँले बाल्यकालमा पनि प्राप्ति गर्नुहुन्छ। ग्रहले वरदानको रूपमा तपाईँलाई दिन्छ र जीवनमा सबै कुरो सब सजिलैसँग पाइन्छ भन्ने एक प्रकारको नकारात्मक तपाईँले केलाउनु भएको छ कि छैन विचार गर्नुहोला। यो सोचको कारणले गर्दाखेरि तपाईँको जिन्दगीमा चाहे जस्तो प्रतिफल तपाईँले पाइराख्नु भएको हुँदैन। भगवान शिवजीको नन्दीको चाहिँ आकृति एउटा स्वरूप तपाईँले प्राप्त गर्नुभएको छ भनेदेखि शिवजीलाई बोकेर हिँड्न सक्ने क्षमता वृष राशि हुने व्यक्तिहरूमा हुन्छ भन्ने सङ्केत पनि हो। तपाईँले वृष राशिको चाहिँ उपाधि प्राप्ति गर्नु ज्योतिषशास्त्रमा। त्यसले गर्दाखेरि शुक्र ग्रह चाहिँ प्रेमको मालिक पनि हो। प्रेमले सबै थोक जित्न सक्नुहुन्छ अरे, बोलीले सबै थोक जित्न सक्नुहुन्छ, तपाईँको व्यवहारले तपाईँ संसार जित्न सक्नुहुन्छ, तर तपाईँको आलस्यताको कारणले गर्दाखेरि तपाईँले संसारमा सबै कुरा हार्नु परेको हुन्छ।
तेस्रो गल्ती तपाईँलाई म योभन्दा पनि गहिरो बताउनेछु। के हो त भन्दाखेरि तपाईँको निश्चित रुटिन हुँदैन। हो, तपाईँ एक प्रकारको समयलाई मैले के गर्ने के नगर्ने भनेर निश्चित धारणा राख्न अलि अप्ठ्यारो हुन्छ अरे तपाईँले। यो रुटिन नभएका कारणले, यो नियम नभएका कारणले गर्दाखेरि तपाईँलाई जिन्दगीमा धेरै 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 गाह्रो परेको हुन्छ। त्यसो हुँदाखेरि तपाईँले एउटा दैनिकी, आज मेरो के गर्ने त, आज कति काम गर्ने, दैनिकी सेट गर्नुपर्छ। तपाईँको दिनचर्या सेट भएन भनेदेखि अनियन्त्रित भएर समयको एउटा परिस्थिति तपाईँले माप्न नसक्दाखेरि दिन बितेको थाहा हुँदैन, महिना बितेको थाहा हुँदैन र जिन्दगी बितेको पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि आफ्नो लागि समय छुट्याउन सक्नुहुन्न। हेर्नुहोस्, तेस्रो नम्बरको गल्ती, तपाईँले सकेसम्म रुटिन सेट गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। मैले 10वटा कारणहरू एकदमै गहिरा गहिरा यहाँ लेखेको छु, एकदमै रिसर्च गरेर यो कुरालाई ल्याएको छु। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने फेरि तपाईँले 10वटा कारण थाहा पाउनुभयो, उपाय थाहा पाउनु सक्नुहुन्न र फेरि जति सुने पनि हेरे पनि, जति राशिफल सुन्यो मक्ख पर्नुहुन्छ, जिन्दगी देख्नुहुन्छ छक्क पर्नुहुन्छ। सुधार भएन नि त, ग्रहले दिएको छ तपाईँलाई, ग्रहले दियो, अवसर चिन्ने पालो तपाईँको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको जिन्दगीमा फेरि पनि भन्छु, यो व्यवहार एउटा पनि सुध्रिन सक्यो भनेदेखि तपाईँलाई सफलता मिल्नेछ। चौथो नम्बरको तपाईँमा एकदमै भित्र भरिएको छ यो गुण चाहिँ, देखावटीपनमा बाँच्नुहुन्छ अरे तपाईँ। जे छ जस्तो छु त्यसलाई स्वीकार गर्ने बानी, स्वीकार गर्ने क्षमता अत्यन्तै कमी हुन्छ तपाईँमा, हो कि होइन भन्नु होला? हो, यसले गर्दाखेरि तपाईँले चाहिँ आफूसँग गोजीमा 1000 छ भने 2000को चाहिँ देखावटी गर्न मन लाग्छ भन्नुको अर्थ। आफ्नो जीवन स्तरभन्दा माथिल्लो जीवन स्तर तपाईँलाई मन चाहिँ पर्छ, त्यसमा बाँच्न चाहनुहुन्छ, तर यही देखावटीपनको कारणले गर्दाखेरि तपाईँको जिन्दगीमा एक प्रकारको सुख चैन अमन हुँदैन। किन भन्दाखेरि जति छ पुँजी त्यतिमा बाँच्नुपर्ने, त्योभन्दा चाहिँ बढी तपाईँलाई चाहिँ नि सो अफ गर्नुपर्छ। अत्याधिक सो अफ गर्ने शुक्र ग्रह हो नि त मालिक, देखावटी एकदम संसारमा के चलेको छ त्यसले तपाईँलाई छिट्टै प्रभाव पारिहाल्छ। राम्रै खाएर हिँड्न, राम्रै लाएर हिँड्न तपाईँलाई मन लाग्छ र ठाउँ ठाउँमा खर्च पनि भइहाल्छ। त्यसले गर्दाखेरि आम्दानी त कमाउन त कमाएको छु गुरुजी, तर बच्दै बच्दैन भन्नुहुन्छ प्राय वृष राशिहरूले चिनार्दा पनि। यसै कारणले हो यो कुरा। अन्तिममा भन्छु उपाय हेर्नुहोस्, त्योभन्दा पनि तपाईँको यो 5 नम्बरको मैले यो सूत्र तपाईँमा धेरै लागू भएको छ। के हो त भन्दाखेरि तपाईँ केही कुरा गर्छु भनेर सोच्नु पनि हुन्छ, म यो कुरा आँट्छु भनेर तपाईँलाई आँट पनि आउँछ, तर तपाईँले त्यो कुरा थाल्नुभयो अथवा मनमा तपाईँले प्लान पनि बनाउनु भयो, किनकि शुक्रको क्षमता सोच्ने एकदम बलियो हुन्छ अरे, जुन तपाईँले चाहिँ प्राप्ति गरेको हुनुपर्छ। हो, राम्रो तपाईँले यो कुरा बुझ्नुभएको छ भने तपाईँ एउटा लगानी गर्ने दीर्घकालीन सोच राख्ने व्यक्ति पनि हो, नडराउने व्यक्ति पनि हो। तपाईँ बुलको आकृति, साँडेको आकृति तपाईँले पाउनु भएको छ नि त। हरेक कुरालाई हिम्मत, आँट, जोस तपाईँमा धेरै रहन्छ, तर तपाईँ जे सोच्नुहुन्छ मनमा, कुनै प्लान गर्नुभयो, सोच्ने बित्तिकै सबैलाई भन्ने बानीले तपाईँको सबै कुरा बिग्रिन्छ। विज्ञलाई भन्नु, तपाईँको सहयोगीलाई भन्नु त राम्रो हो, तर तपाईँले चाहिँ प्राय मैले यो आँटेँ, मैले यो गर्न लागेको छु, यो म सोचेको छु, मैले यस्तो भयो भने म यस्तो गर्छु भन्ने खालको एउटा प्लान चाहिँ गोप्य राख्न सक्नुहुन्न। हेर्नुहोस्, वृष राशि हाम्रो प्रधानमन्त्री बबाट बालेन वृष राशिका हुन्। कहिले कसैलाई केही भनेका छन् उनले? त गुप्त, तपाईँको गुप्त हुनु नै तपाईँको बल हो के। शान्त हुनु, भित्र के चल्दैछ त्यो कसैलाई नभन्नु तपाईँको एकदम ठुलो बल हो। यति मात्रै तपाईँले सुधार गर्न सक्नुभयो भने जिन्दगीमा तपाईँको प्लान, तपाईँको जुन एउटा फोकस लेभल बडा भयङ्कर हुन्छ अरे फेरि, किनकि धैर्यता एकदम बढी हुन्छ वृष राशिमा। धैर्यवान राशि भनेर मैले भिडियो पनि बनाएको छु। वृष राशिलाई धैर्यवान राशि, किनकि पृथ्वी तत्त्व हो। त्यसले गर्दाखेरि तपाईँ धैर्यवान त हुनुहुन्छ, तर एउटा नराम्रो बानी आफ्नो प्लान छिट्टै खोलिदिनुहुन्छ र तपाईँ बिग्रिनुहुन्छ। किनकि वृष राशिमा चन्द्रमा उच्च भएका हुन्छन्, मनको कारक ग्रह पनि हो। एकदम उच्च भएपछि मन खुल्ला पनि हुन्छ, सबै कुरा भनिदिन मन लाग्छ।
खुल्ला हुन मन लाग्छ, तर यसैले भित्रभित्रै तपाईँको चाहिँ नि ग्रहले पनि साथ दिँदैन कि, किनकि तपाईँमा एउटा विचार आयो, सोच आयो, चन्द्रमा मनको कारण एकदम तपाईँ भित्री गुदीसम्म सोच्न सक्नुहुन्छ, तर यसै कारणबाट तपाईँलाई हानि हुनसक्छ। लामो मैले गइनँ, यो कुरा विचार गर्नुहोला, उपाय अन्तिममा भन्ने छु। 5 नम्बरको उपाय किन भन्दाखेरि उम्रिन लागेको बिरुवा धेर चलायो भने मरिहाल्छ नि, जरा हल्लिहाल्छ नि। तपाईँको सोच आइरहेछ, तपाईँ सुनाइदिइहाल्नुहुन्छ सबैलाई, अनि किन काम बनेन, ग्रहले पनि साथ दिँदैन, लुकिएर काम गर्नुपर्छ। विचार गर्नुहोला हो कि होइन। त्यसै गरी अब अर्को कुरा, वृष राशि शुक्र मालिक ग्रह, इन्द्रिय निग्रह तपाईँमा हुन त इन्द्रिय कसले पो निग्रह गर्न सक्ला र पुरैमा पुरै योगी ध्यानी मुनिहरूलाई त गाह्रो हुन्छ, तर शुक्र मालिक ग्रह भएका कारणले तपाईँ समयभन्दा छिटो एकअर्काप्रति पुरुष हुनुहुन्छ भने स्त्रीप्रति, स्त्री हुनुहुन्छ भने पुरुषप्रति लम्पट भइहाल्नुहुन्छ। उमेरमा प्रेम गर्नुपर्ने, तर बाल्यकालमै तपाईँ त्यो विषयमा सोच्न थाल्नुहुन्छ। ग्रहले तपाईँलाई त्यस्तो प्रकारको भावनाहरू अरूभन्दा छिटो दिने गर्दछ, जसले गर्दाखेरि पढाइपट्टि मन जाँदैन, पढ्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भने होइन व्यापारपट्टि, त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ हरेक परिस्थितिमा। इन्द्रिय निग्रह हुँदैन, आफ्नो इन्द्रियलाई वशमा गर्न प्रयास गर्नुपर्छ तपाईँले। यसको उपाय भन्छु अन्तिममा। र सातौँ नम्बर के त भन्दाखेरि तपाईँलाई वर्तमानको बढी चिन्ता हुन्छ, हुनुपर्छ वर्तमानको चिन्ता, तर कामको चिन्ता हुनुपर्छ। तपाईँलाई कामको चिन्ता त्यति हुँदैन अरे, आज के खानुपर्ने, आज खाना मिठो भएन कि, यो त मलाई मन नपर्ने कुरा हो। बाँच्नको लागि खानुपर्ने, तर खानको लागि बाँचे जस्तो फेरि नराम्रो चाहिँ नलिनु होला। नराम्रो भन्न खोजेको होइन, तपाईँभित्रको अवगुणहरू सुधार्न खोजेको हो। यो कुरालाई बुझ्नु होला, सबैमा हुँदैन। जो यो कुरालाई बुझिसक्नु भएको छ उहाँहरू त माथि पुगिसक्नुभयो, तर जो पुग्नु भएको छैन नि, किन असफल भएँ भन्दै हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो वरदान हुनेछ भनिदिएको छु। बार बार यो भिडियोलाई सेभ गर्नुहोला, बार बार हेर्नुहोला। तपाईँलाई बिस्तारै बिस्तारै उपाय पनि बताउँछु। ती उपाय गर्नुभयो भने तपाईँको जिन्दगी सुध्रिन्छ, सुध्रिन्छ। त्यसले गर्दाखेरि आज के हुँदैछ, आज मैले काम गरिनँ कि यो कुरामा चिन्ता दिनुहोस्। आज के खाएँ, आज के लाएँ, आज त्यहाँ घुम्न गएँ, आज बाहिरी 2-4 दिनको रमितापछि तपाईँ एक्लै बन्नुहुन्छ, त्यो कुरालाई याद गर्नुहोस्। अलिकति खराब भइदिन्छ शुक्र ग्रह यहाँ चाहिँ। त्यसले गर्दाखेरि जसले यो कुरा बुझ्नु भएको छ उहाँहरूले दीर्घकालीन सोच लिएर लगानी गर्न सिपालु हुनुहुन्छ। उहाँहरू धैर्य भएर चाहिँ विचार गर्न सिपालु हुनुहुन्छ। उन्नतिमा गइसक्नुभयो। अरू वृष राशिका साथीहरू जो जो यो भिडियो हेर्दै हुनुहुन्छ, उन्नतिमा गएकालाई पनि यो भिडियो काम दिन्छ, किनकि जो बढ्न चाहन्छ नि उनीहरूले कहाँबाट हुन्छ आफ्नो कमी थाहा पाएर त्यसलाई सुधार गरेर अगाडि हिँड्न खोज्छन्। जसले आफ्नो कमी सुधार्छ त्यसले नि त हो नि संसार जित्ने। त्यसले गर्दाखेरि यो 8 नम्बर 7 नम्बरको गल्ती तपाईँले सुधार्नुपर्नेछ। यसको मुख्य कारण के हो त भनेदेखि 7 नम्बरको मुख्य कारण के हो त भन्दाखेरि 8 नम्बर छ अरे। हो, यहाँ चाहिँ अब 7 नम्बरको मुख्य कारण के हो भन्दा 8 नम्बर। 8 नम्बरमा के छ त मैले यहाँ राखेको छु। तपाईँहरू लक्ष्य त लिनुहुन्छ, तर धेरै ठाउँमा एकैचोटि तपाईँ धेरैवटा चिजलाई हात हालेर अगाडि बढ्न चाहनुहुन्छ। यो पनि गरेँ भएन, त्यो पनि गरेँ भएन, ऊ पनि गरेँ भएन। एउटा चिज गर्नुहोस् न तपाईँ, तर गहिरिएर गर्नुहोस्। गर्नुहुन्छ, शुक्रले दिएको छ, तर एउटा पुरा नगरिकन अर्को नगर्नुहोस्। धेरै ठाउँमा हात हाल्दा हाल्दा तपाईँको खन्नु चाहिँ धेरै ठाउँमा भयो होइन, धेरै ठाउँमा खन्नुभयो तर पानी काहीँ निस्किएन। किन निस्किएन त भन्दाखेरि गहिरो बनाएर खन्नु भएन भनिएको छ वृष राशिलाई। त्यसले गर्दाखेरि तपाईँले गहिरिएर यो कुरा विचार गर्नुहोला, हो तपाईँलाई सफलता मिल्नेछ। धेरै ठाउँमा खन्नाले अथवा धेरैवटा काम एकै ठाउँमा धेरै चिज एकैचोटि गर्छु भन्ने पनि तपाईँहरू बिग्रिनुहुन्छ। त्यसै गरी 9 नम्बरको कुरो भनेको ओभर कन्फिडेन्ट हुनु हो। तपाईँहरूमा देखावटी पनि हुन्छ, तपाईँहरू स्मार्ट हेर्दाखेरि राम्रो पनि हुनुहुन्छ, बोल्न पनि जान्ने, सबै कुरा तपाईँमा चाहिँ एउटा भरिपूर्णता हुन्छ र हरेक कुरा बुझ्ने क्षमता पनि हुन्छ। त्यसै कारणले पनि ओभर कन्फिडेन्ट भइदिनुहुन्छ र च्यापिनुहुन्छ र बिग्रिन्छ कुरोकानी। त्यसकै कारणले गर्दाखेरि कन्फिडेन्ट हुनु राम्रो हो, तर ओभर कन्फिडेन्ट हुनु नराम्रो हो। यसै कारणले जे पनि म गर्छु भनेर कसै कहिलेकाहीँ देखासिकी गरिदिनुहुन्छ। हो, देखासिकी भनेको 9 10 नम्बरमा मैले राखेको छु देखासिकी गर्ने बानीलाई।
किन त ओभर कन्फिडेन्ट भइदिनुहुन्छ त भन्दाखेरि जे पनि प्रायः तपाईँ छिटो बुझ्ने क्षमता हुन्छ र देखासेखी गरिदिनुहुन्छ। यो 10 नम्बरमा मैले भने। त्यसले गर्दाखेरि उसले गर्यो भन्दैमा मैले गर्नै पर्छ, मैले प्राप्ति गर्नै पर्छ, त्यही कुरा मलाई फाप्छ नै भन्ने कुरो त हुँदैन नि त। हुन त ज्योतिषशास्त्र अनुसार के तपाईँलाई फाप्छ, हुन त राशि अनुसारले एउटा कुरा होला, ग्रह अनुसार फरक फरक पनि हुन्छ। त्यसले गर्दाखेरि कुनै ठुलो काम गर्दै हुनुहुन्छ भने हेराएर गर्नुहोस् है, के कुरा हेराउँदा पनि तपाईँलाई राम्रो हुनसक्छ। ज्योतिषशास्त्र अनुसारले अझै तपाईँलाई यो केवल फेरि यो वृष राशिको कुरा जुन भन्दैछु नि, केवल राशि अनुसारले हो। तपाईँको ग्रहमा लग्न, लग्नको मालिक ग्रह, बुद्धि घरको मालिक ग्रह, व्यापार घरको मालिक ग्रह, हरेक कुरालाई विचार गरेर जुन भनिन्छ, अहिले यो सबै वृष राशिका लागि भयो भने तपाईँको व्यक्तिगत हेर्न चाहिँ तपाईँको कुण्डली हेर्नुपर्छ, सब तपाईँकै लागि समय छुट्याउनुपर्छ हो। त्यसका लागि मैले सामान्य दान दक्षिणा पनि लिन्छु, किनभने मेरो पनि यो संसारमा चाहिँ केही कर्म छन्, धन नभइकन व्यवहार चल्दैन, सामान्य दान दक्षिणा लिन्छु, तर तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। 10 नम्बरको गल्ती देखासेखी गर्नु। आफ्नो के लक्ष्य हो, मेरो क्राइटेरिया के हो, मैले कति काम गर्नुपर्ने भनेर तपाईँले छुट्याउन जान्नुहुन्न, देखासेखी गर्नुहुन्छ, यो पनि थाल्नुहुन्छ, त्यो पनि थाल्नुहुन्छ। यसै कारणले तपाईँलाई गाह्रो पर्छ। देखासेखी गर्ने बानी छोडिदिनु होला, तपाईँलाई राम्रो हुन्छ। अब कसरी छोड्ने त भन्ने कुरा पनि, किनभने ग्रहले लिएर आएको कुरा, त्यसका लागि पनि केही मैले उपायहरू यहाँ तपाईँलाई तयार बनाएको छु। हेर्नुहोस्, यहाँसम्म हेर्नुभयो भने वृष राशि, मालिक ग्रह शुक्र, शुक्र ग्रहले पनि शिव भगवानको ठुलो तपस्या गरेका थिए। त्यसले गर्दाखेरि शिवको वरदान शुक्र ग्रहले प्राप्ति गरेपछि शुक्राचार्य हुन पुगे। अमृत जस्तो शक्तिशाली नै वरदान उहाँले प्राप्त गर्नुभयो, मृत सञ्जीवनी विद्या, मरेकालाई पनि जिउँदो बनाउने विद्या। त्यसले गर्दाखेरि शुक्राचार्यले शिवजीको उपासना गरेर यो फल प्राप्ति गरेको हुँदा तपाईँहरू वृष राशिमा जो हुनुहुन्छ शिवको उपासना गर्नुभयो भने विशेष फल मिल्छ। ओम नमः शिवाय यहाँसम्म हेर्नुभयो भने एकचोटि लेखिदिनु होला अवश्य पनि। तपाईँको चाहिँ यत्रो बेर हेर्नुभयो, एउटा दक्षिणै सम्झिनु होला, तपाईँकै लागि हो। जति भगवान् शिवलाई सम्झिनुहुन्छ त्यति नै राम्रो हुन्छ। ओम शुक्रेश्वराय नमः भन्ने अझै अर्को मन्त्र छ। शुक्र ग्रहको ईश्वर शिवजी, शुक्र ग्रह पनि मिसिएका, शुक्र ग्रहले उपासना गर्ने देवता शिवजी भन्दाखेरि ओहो यो त कसले मलाई सम्झना गर्यो भनेर शिवजीलाई पनि त्यो शुक्रेश्वराय नमः भन्दाखेरि त्यो प्रकारको भावना आउँछ अरे, किनकि शुक्र ग्रहको याद आउँछ र विशेष फल पनि मिल्छ। हेर्नुहोस्, अब धेरै लामो मैले भिडियो बन्छ, त्यसले गर्दाखेरि 10वटा उपाय भन्दैछु। पहिलो नम्बरको उपायमा मैले यहाँ राखेको छु, 10 मिनट सोच्ने बानी बसाल्नुहोस्। बिहान उठ्ने बित्तिकै आज म मेरो लागि समय खर्च गर्छु, अरूको लागि होइन, म फ्री छुइनँ, मेरो पनि एउटा कुनै औचित्य छ भनेर विशेष आज धेरैभन्दा धेरै मेरो लागि मैले समय खर्च गर्छु भन्ने सोच्ने बानी गर्नुहोस्। तपाईँको दिनदिनै आफूले आफूलाई सम्झाउनुहोस्, हेर्नुहोस् तपाईँले रिजल्ट पाउनुहुन्छ। किनभने न कस्यचित मित्र न कस्यचित शत्रु भनेर भनेको छ कि गीतामा, होइन? यो संसारमा कसैको शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन। तपाईँ नै तपाईँको शत्रु हो, तपाईँ नै तपाईँको मित्र हो। आफूले आफ्नो गुरु आफै बन्नुहोस्, त्यही नै ठुलो सूत्र हो। र सम्झाउनुहोस् आफूलाई, होइन मेरो आजको दिन मेरै लागि हो भनेर। दोस्रो, ध्यान गर्ने बानी बसाल्नुहोस्। विशेष शुक्र ग्रहले एकदमै संसारको भोगविलासितामा तपाईँलाई धेरै मन लगाइदिन्छ, जसले गर्दाखेरि भित्री कुरालाई गुन्न सक्नुहुन्न र तपाईँ भड्किनुहुन्छ। ध्यान गर्ने बानी बसाल्नुभयो भने तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ, आफ्नो क्षमतालाई बुझ्नुहुन्छ। तेस्रो नम्बरमा व्यायाम गर्नुहोस्। अलिकति व्यायाम गर्दा पनि तपाईँको मन फ्रेस हुन्छ, केही बुझ्ने क्षमता हुन्छ, त्यो भनिएको छ। चौथो नम्बरमा सादा जीवन बाँच्ने प्रयास गर्नुहोस्, जुन तपाईँलाई फेरि देखावटीपन शुक्र ग्रहले दिएको हुन्छ र खर्च पनि बढी हुन्छ। कसरी गर्ने त त्यसलाई नियन्त्रण भन्दाखेरि जो सादा भएर बसेका छन्, सादा जीवन बाँच्दछन्, धेरै खर्च नगरिकन जीवनलाई लो कस्टमा जसले गुजारा गरिरहेछन्, केही दिन तिनीहरूको सङ्गत गर्नु अरे, जो सादा जीवन बाँचेका छन्। त्यसो हुँदाखेरि तपाईँको खर्च जोगिन्छ। त्यसो हुँदाखेरि यो काम गर्नुहोस्। चौथो नम्बरको सूत्र। पाँचौँ नम्बरको सूत्रमा तपाईँ सोच्ने बित्तिकै अरूलाई भन्नुहुन्छ नि त, त्यो चाहिँ कपीमा लेख्नुहोस्, अरूलाई नभन्नुहोस्। कपीमा नोटमा लेख्नुभयो भने तपाईँले म यो कुरो भन्दिनँ भनेर आफूले आफूलाई फेरि पढ्ने त्यो एक प्रकारको मौका पाउनुहुन्छ र तपाईँको भित्रको गुदी, भित्रको जुन रहस्य वाचा नैव प्रकाशयत भनेको छ हैन। हृदय चिन्तितम, हृदय मनसा चिन्तितम कुर्यात वाचा नैव प्रकाशयत, मनबाट चिन्तन गरेको कुरा बाणीमा निकाल्नुहुन्न। अब भन्न त मन लाग्छ तर लेख्ने गर्नु भने सुध्रिन्छ बानी। छैठौँ नम्बरमा इन्द्रिय निग्रह भने चाहिँ के त भन्दाखेरि तपाईँले अहिले ध्यान गर्नु पर्यो, भगवानमा सम्झिनु पर्यो, भगवान शिवजीलाई मान्ने गर्नुहोस्, इन्द्रियलाई निग्रह गर्नुहोस्। अहिले मेरो यो उमेर होइन, अहिले माया लाउने समय होइन, अहिले मैले केही गर्नुपर्छ भनेर चाहिँ एक प्रकारको भगवान्सँग शक्ति माग्नुहोस्। यहाँसम्म हेर्नुभएको छ भने ओम नमः शिवाय लेखिदिनुहोस्। लक्ष्मी माताको उपासनाले तपाईँलाई फल मिल्छ। ओम लक्ष्मी नमः, ओम नमः शिवाय लेख्नुहोला। सातौँ नम्बरमा तपाईँले वर्तमानको बढी चिन्ता गर्नुहुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि आज कुनै चिज खान मन लाग्यो, कुनै नयाँ चिज ट्रेन्डमा आयो लाउन मन लाग्यो, के किन्न मन लागिहाल्यो भनेदेखि त्यो चिज नभए पनि तपाईँको जिन्दगी चल्न सक्छ भनेदेखि के बानी बसाल्नुहोस् भने आज होइन यो चिज म 2 दिनपछि किन्छु, 3 दिनपछि किन्छु भन्नुहोस्। आफूले आफूलाई ढाँट्नु पनि पर्छ कहिलेकाहीँ। आज होस् 3 दिनपछि किन्छु भन्नुभयो भने 3 दिनपछि तपाईँको मुड चेन्ज भइसक्छ। त्यसो हुँदाखेरि खर्चबाट पनि जोगिन्छ। त्यसले गर्दाखेरि यो उपाय रच्नु होला, एकदम सजिलो उपाय, सरल उपायहरू दिएको छ हजुरलाई। आठौँ नम्बरमा धेरै तपाईँ कुराहरूमा अल्झिनुहुन्छ, धेरै एउटा प्लान बनाउनुहुन्छ नि त। त्यसले गर्दाखेरि प्राणायाम गर्नुहोस्। प्राणायाम माथि तान्ने, रोक्ने, अनि जति तानुन्जेली तान्ने, श्वास माथि तान्ने, रोक्ने, मजाले रोक्ने, त्यसपछि अन्तिममा छोड्ने। यसरी प्राणायाम परमबलम अलि धैर्यता आउँछ र आफूले आफूलाई विचार गर्ने एक प्रकारको क्षमता पाउँछ। ध्यान पनि गर्नु भयो भने त्यो पनि मैले भनेको छु। त्यसो हुँदाखेरि सङ्गत पनि त्यस्तै व्यक्तिको गर्नुहोस् जुन व्यक्तिहरू सफल भएका छन्। आफ्नो विचार शक्तिभन्दा माथि गएका व्यक्तिहरूको सङ्गत गर्नुहोस्। यसले गर्दाखेरि धेरै ठाउँमा हात हाल्दा सफल भइँदैन भन्ने कुरा सफल भएका व्यक्तिहरूसँग तपाईँले लाग्दाखेरि थाहा पाउनुहुन्छ। नौ नम्बरमा ओभर कन्फिडेन्ट हुनु। अब यो कन्फिडेन्टसम्म ठिकै छ, तर ओभर कन्फिडेन्टले तपाईँलाई बिगारेको हुन्छ। त्यसले गर्दाखेरि 9 नम्बर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अब अलिकति कसै न कसैलाई मैले केही काम गर्दैछु भने हेरिदेऊ गरिदेऊ भनेर अलिक विज्ञ व्यक्तिसँग सल्लाह लिन सक्नुहुन्छ। त्यसै गरी 10औँ नम्बरमा देखासेखी गर्ने भनेर चाहिँ भने अर्काले के किन्दैछ के खाँदैछ, पैसा खर्च गर्न झ्याप्पै तपाईँ खर्च गरिहाल्ने, साथीभाइमा पनि खर्च गरिहाल्ने, कसैलाई दिनु पऱ्यो भने मन पग्लिहाल्ने। त्यसले गर्दाखेरि केही खर्च गर्दै गर्दा मैले कति दिन लाएर कमाएँ, एकै दिनमा खर्च गरेर हुन्छ भन्ने कुरालाई विचार गरिदिनु होला। हो, यी 10 कारण जसरी भए पनि तपाईँले यी 10वटा यी स्वभावहरूलाई परिवर्तन गर्नुभयो भने जिन्दगीमा हेर्नुहोस् तपाईँले सफल तपाईँ बन्नु नै हुन्छ, कसैले रोक्न सक्दैन। किनकि वृष राशि एकदमै सफलताको बाटोमा हिँड्ने राशि, जे पनि आँट्ने राशि। तर यिनै 10 कारणले तपाईँलाई बार बार ब्रेक लगाइदिन्छ। बार बार तपाईँ अगाडि बढ्न पनि चाहनुहुन्छ, गर्नु पनि हुन्छ, थाल्नु पनि हुन्छ, तर बार बार ढल्नुहुन्छ। किन भन्दा यिनै 10 कारणहरूले तपाईँलाई एकदमै धेरै रोकेको हुन्छ। हो कि होइन यो कुरा कति पर्सेन्ट मिल्यो? तपाईँको एउटा कमेन्टले मलाई ठुलो हौसला मिल्छ। यस्तै भिडियो तपाईँलाई यदि मन पर्यो भनेदेखि एउटा कमेन्ट चाहिँ गरिदिनु होला, हौसला मिल्छ। अरू अरू विषयमा पनि तपाईँलाई म जोड्नेछु, भन्नेछु, जोडिनु होला। हाम्रो फेसबुकमा मेरो आफ्नै नाम माधव कृष्ण गुरागाई छ, टिकटकमा ज्योतिष न्युज, युट्युबमा डिजिटल पुजारी, अलग अलग नाम मैले यस्तै राखेँ, चेन्ज गरिनँ, जे भयो त्यसमै काम गर्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू यी सञ्जालहरूमा जोडिन सक्नुहुन्छ। व्यक्तिगत चिना हेराउनु छ भने स्क्रिनमा नम्बर राखिदिएको छु, तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियो थोरै लामो भए पनि तपाईँको लागि कति पर्सेन्ट राम्रो भयो, कति पर्सेन्ट मिल्यो, मिल्यो मिलेन भनिदिनु होला। यसले गर्दाखेरि मैले पनि के गर्दै रहेछु, ठिकै बाटोमा छु कि छुइनँ भनेर मैले आफूले आफूलाई आत्म आलोचना गर्ने, आफूले आफूलाई एनालाइसिस गर्ने एउटा मौका पनि पाउँछु। एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है त भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हवस् त, राधे राधे, नमस्कार।